नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ विराजमान यस हिरण्यवर्ण महाविहारमा विराजमान हुनुभएका शाक्यमुनि बुद्धलाई वन्दना। आज भ्रमणको सिलसिलामा हामी यो हिरण्यवर्ण महाविहारमा छौँ। हिरण्यवर्ण महाविहार यो हामी गोल्डन टेम्पल भनेर पनि प्रख्यात विश्व प्रसिद्ध विहार। यो हाम्रो ललितपुरको प्रमुख विहारमध्ये एक विहारमा छौँ। र यो विहारको बारेमा अब धेरै कुराहरू छ अध्ययन गर्नुपर्ने है। हाम्रो यहाँ यो विहारका हाम्रा सङ्घ सदस्य हुनुहुन्छ चक्रराज वज्राचार्यज्यू। उहाँले आज तपाईँहरूलाई यस महाविहारको विषयमा है, यहाँको कतिवटा कच्चा विहारहरू छ, यहाँ के के कार्यक्रम हुन्छ, यहाँको पूजा विधिहरू भयो होइन, सबै कुराको विषयमा अब विस्तृत रूपमा अब उहाँले जानकारी गराउनुहुनेछ। आज अब हामी उहाँबाट नै अब यस विहारको बारेमा सुन्छौँ। सबैजना यहाँ उपस्थित अगाडि आएर विहारको यो जानकारी लिइदिनु हुन सबैलाई अनुरोध गर्दछु।
धन्यवाद उहाँलाई। अब चाहिँ तपाईँहरू भक्तपुरदेखि यहाँ पढ्नुभएका विद्यार्थी नै होला नि है?
विद्यार्थी नै हो।
अब यहाँसम्म आएर चाहिँ यहाँको बारेमा तपाईँहरू आएर चाहिँ यहाँ बुझ्नुको लागि आउनुभयो, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। अब यो हिरण्यवर्ण महाविहार भन्दाखेरि हामीले चाहिँ हिरण्य भनेको सुन भयो, वर्ण भनेको वर्ण भएको, हिरा जस्तो आँखा भएको यहाँ मुसा छ। यहाँ मुसाको धेरै किंवदन्ती छ, यहाँ धेरै नै इतिहास छ मुसाको। अरू ठाउँमा चाहिँ बिरालोले मुसालाई चाहिँ लखेट्छ, यहाँ मुसाले बिरालोलाई लखेट्ने ठाउँ हो। यस्तो चाहिँ सत्य भएको चाहिँ आधारमा चाहिँ हाम्रो चाहिँ यो प्रसिद्ध भएको विहार यो। त्यही आधारबाट हिरण्यवर्ण महाविहार भन्ने यहाँ नामाकरण भएको यो। यो विहार चाहिँ हाम्रो चाहिँ भास्कर देव ब्रह्मको पालामा चाहिँ स्थापना भएको यो। धेरै नै वर्ष भइसक्यो यो, 1800 वर्ष जति चाहिँ भइसक्यो यो। किराँतकालमा यो विहार चाहिँ भइसक्यो। त्यस कारणले हामीले चाहिँ त्यहाँदेखि हामीले चाहिँ यो सम्बतले चाहिँ भनौँ भने चाहिँ हामीले चाहिँ यो 1800 वर्ष चाहिँ यो भइसक्यो, पुरानो हो यो। अहिले चाहिँ 12औँ शताब्दी भनेर चाहिँ यहाँ चाहिँ त्यो चाहिँ चलनचल्ती भएर त्यो वास्तवमा चाहिँ त्यो होइन। यो विहारमा चाहिँ हामी यो बिचमा एउटा चैत्य छ, यो हामीले चाहिँ यो कालीदह हुँदाखेरि भइसकेको यो चाहिँ चैत्य हो, रत्न चैत्य हो, स्वयम्भू। अगाडि चाहिँ भगवान बुद्ध शाक्यमुनि भनौँ भने चाहिँ हामीले चाहिँ यो शाक्यमुनि भन्छ, वास्तवमा चाहिँ अक्षोभ्य बुद्ध हो, अक्षोभ्य बुद्ध। यो अगाडि स्वयम्भू काठमाडौँको चाहिँ ठुलो चैत्य भयो, यहाँ सानो चैत्य हो। हामीले चाहिँ यो रत्न चैत्य भनेर हामीले चाहिँ बुझ्नुपर्छ। अब यहाँ चाहिँ यो बुद्ध चाहिँ पछि, पहिलाको बुद्ध चाहिँ यहाँ चाहिँ अब यहाँ रहेन, अब पछिको बुद्ध चाहिँ भनौँ भने चाहिँ यहाँ पिङ्गल विहारबाट चाहिँ यहाँ ल्याएर चाहिँ स्थापना भएको यो भएको चाहिँ अहिले चाहिँ 1100-1200 जति चाहिँ वर्ष भइसक्यो होला। त्यो पहिलाको चाहिँ होइन, यो पछिको मात्रै हो। अनि त्यो बुद्ध यहाँ ल्याउँदाखेरि यहाँ कोलापात भन्ने चाहिँ एकजना आजु बज्राचार्यले यहाँ चाहिँ चारमती पिङ्गल विहारबाट चाहिँ यहाँ चाहिँ ल्याएर यहाँ स्थापना गरिरहेको यो चाहिँ विहार भयो। यो विहार शाक्यमुनि यो चाहिँ बुद्ध चाहिँ यहाँ स्थापना हुन अगाडि नै यो रत्न चैत्य भइसकेको। त्यस कारणले हामीले चाहिँ यो बुझ्नुपर्छ कि यहाँ चाहिँ अब ल्याइसकेपछि यहाँ भास्कर देव मल्लको पालामा यो भास्कर देव मल्ल, पहिलाको चाहिँ भास्कर देव वर्माको पालामा चाहिँ यो विहार चाहिँ निर्माण भएर पनि पछि चाहिँ यो भग्नावशेष भएर फेरि पुनर्निर्माण चाहिँ भास्कर देव मल्लको पालामा भएको। त्यो भएको चाहिँ अहिले चाहिँ 12औँ शताब्दी भन्ने चाहिँ हामीले चाहिँ यहाँ चाहिँ अब इतिहास चाहिँ पढिराखेको छ। त्यो चाहिँ 1200 त्योभन्दा पहिलाको चाहिँ पुरानो। अनि यहाँ चाहिँ त्यही होइन, बुद्ध यहाँ ल्याइसकेपछि यहाँ चाहिँ ठकुरी वंशका राजा भास्कर देव मल्लको चाहिँ पालामा चाहिँ यहाँ ल्यायो। अनि चाहिँ यो बुद्ध यहाँ ल्याउँदाखेरि चाहिँ पहिला चाहिँ हामीले यो न्हूबा भन्ने चाहिँ एउटा चाहिँ विहार बनाइरहेको छ। त्यो विहारमा चाहिँ राख्ने भनेर चाहिँ त्यो न्हूबा भन्ने चाहिँ बनाएको हो। त्यहाँ चाहिँ नराखिकन फेरि चाहिँ त्यहाँ न्याखा चोकमा पहिला चाहिँ राख्नु भएको। त्यो न्याखा चोकबाट चाहिँ त्यहाँ अनुकूल नमिलेर फेरि चाहिँ न्हूबहालमै राख्ने भनेर चाहिँ न्हूबहालमा ल्यायो। न्हूबहालमा ल्याइसकेपछि ठकुरी वंश राजा चाहिँ भास्कर देव मल्ललाई चाहिँ सपनामा के देखायो भने सपनामा चाहिँ यो मूर्ति चाहिँ यहाँ राख्ने होइन, जुन चाहिँ मुसाले बिरालोलाई लखेटिन्छ त्यो ठाउँमा मलाई चाहिँ राख्ने भनेर चाहिँ सपनामा पनि देखाएको। सपनामा भास्कर देव मल्लको जुजुको चाहिँ सपनामा हुन्छ नि। अनि भोलिपल्ट चाहिँ उहाँले कौशीबाट चाहिँ हेर्दाखेरि चाहिँ यहाँ त्यहाँ ढुवाज पनि त्यो अलिक बाहिर कौशीमा हेर्दाखेरि उहाँले चाहिँ के देख्नुभयो भने यहाँ मुसाले बिरालोलाई लखेटिरहेको चाहिँ उहाँले चाहिँ देख्नु भएछ। अनि त्यहीँ राखिदियो भनेको होला भनेर चाहिँ उहाँले चाहिँ यहाँ चाहिँ त्यो बेलामा चाहिँ यहाँ चाहिँ चैत्य त चैत्य छ, यहाँ चाहिँ अब झारपात भएर चाहिँ यहाँ भग्नावशेष भइरहेको थियो, फोहोर नै थियो त्यो। अनि अब मल्ल जुजुले चाहिँ अनि चाहिँ यहाँ चाहिँ अब सबै सरसफाइ गरेर चाहिँ उहाँले चाहिँ यहाँ नै राख्नु भनेको होला भनेर चाहिँ यहाँ चाहिँ अब जुन चाहिँ अब भगवान् बुद्ध चाहिँ त्यो शाक्यमुनि चाहिँ मूर्ति चाहिँ त्यहाँ चाहिँ स्थापना भयो। त्यो कारणदेखि नै चाहिँ हामीले चाहिँ अहिलेसम्म चाहिँ यो विहार नै थियो। अनि यो विहारको चाहिँ कचबाहा भन्ने चाहिँ 7वटा छ, मुख्य मुख्य चाहिँ 7वटा चाहिँ कचबाहा छ। यो कचबाहामा हामीले यो पुजारी 7 ठाउँमै चाहिँ घुम्न जानुपर्छ, बिहान बिहान चाहिँ घुम्न जानुपर्छ। अनि यहाँ चाहिँ पुजारी दुईजना हुन्छ, ठुलो र सानो। त्यो ठुलो पुजारी चाहिँ सानो पुजारीलाई चाहिँ सहयोगको लागि मात्रै चाहिँ बसिराख्नु भएको छ। खास चाहिँ मेन पुजारी चाहिँ सानो बाबाचा नै हो। त्यो हुन्छ। ए बाबाचा छकः थन वासा न्ह्यःने वा, यहाँ थन। ल, हाम्रो चाहिँ सानो बाबाचा भनेको 12 वर्षको मुनिको चाहिँ राख्नुपर्छ। 12 वर्ष मुनिको चाहिँ सानो बाबाचा राख्ने, 12 वर्षको माथिको चाहिँ ठुलो बाबाचा राख्नुपर्छ। यहाँ एकदम नियमै त्यसो छ। किनभनेदेखि अहिलेसम्म 5-6 वर्षको बाबाचा राख्यो भने भगवान्ले स्वयं दर्शन दिन्छ। अहिलेसम्म, आजभोलिसम्म चाहिँ दर्शनै दिइरहेको छ भगवान्ले। यहाँ केही भयो कि यहाँ बेलो भएपछि यहाँ शान्ति गर्नुपर्छ। त्यस कारणले मेन सबभन्दा पहिला चाहिँ दोष चाहिँ सानो बाबाचा नै लाग्छ। त्यही अहिले चाहिँ यो 7 वर्ष लागिसक्यो, 6 वर्ष, त्यही त 7 वर्ष, 6 वर्ष। 5 वर्ष चाहिँ हामीले चाहिँ चूडाकरण नभइकन चाहिँ बाबाचा राख्नु हुँदैन। चूडाकरण भइसकेपछि यहाँ सदस्य हुन्छ, सदस्य भइसकेपछि 5 वर्ष चाहिँ अब चूडाकरण भइसकेपछि बाबाचा राख्नु हुन्छ, बाबाचा बस्न मिल्छ। त्यस कारणले हामीले चाहिँ 5 वर्ष चाहिँ माथिदेखि 12 वर्षसम्म, 12 वर्षदेखि माथिसम्म ठुलो भयो।
अहिलेसम्म चाहिँ हामीले चाहिँ त्यहाँ भगवान्लाई चाहिँ त्यो सानो बाबाले दर्शनै दिइरहेको छ। केही यहाँ गडबड भयो कि सबैभन्दा पहिला नै उहाँलाई नै दोष लाग्छ। त्यसको हामीले शान्ति नै गर्नुपर्छ। अनि एकजना चाहिँ उहाँलाई चाहिँ अब भोजन पकाउने एकजना केटी चाहिन्छ, त्यो पनि हाम्रो चाहिँ बिहारकै सदस्य हुनुपर्छ। अरू अरू बिहारको चाहिँ आएर चाहिँ यहाँ यहीँ बिहारकै चाहिँ सदस्यको छोराछोरी हुनुपर्छ। त्यस कारणले चाहिँ उहाँले चाहिँ भोजन खुवाउने, भोजन पकाउने चाहिँ एकजना केटी हुन्छ। उहाँले पनि दिनको 4 जोड चाहिँ लुगा फेर्नुपर्छ। 4 जोड अहिलेसम्म 4 जोड चाहिँ फेरि लुगा फेर्नै पर्छ। किनभनेदेखि पहिलो एक जोड चाहिँ लाएर चाहिँ भित्र भित्र गएर बढार्नुहुन्छ, सफा सफा हुन्छ। दोस्रोचोटि चोखो लिन पानी लिन जाँदाखेरि एउटा लुगा चाहिँ फेरेर जानुपर्छ, त्यहाँ नुहाएर आउँछ। अनि भित्र जानलाई फेरि एउटा लुगा फेरेर जानुपर्छ। अनि त्यहाँबाट चोखो पानी ल्याएर त्यहाँ चाहिँ अब त्यो जुन चाहिँ भोजन पकाउने सबै भाँडाहरू चाहिँ माझेर त्यहाँ चाहिँ अब पकाउनेलाई चाहिँ बसालेर फेरि चोखो पानी फेरि लिन जानुपर्छ। फेरि चोखो पानी लिएर आइसकेपछि त्यसमा भरिसकेपछि त्यहाँ चाहिँ चुलो बाल्नलाई यहाँभित्र चाहिँ बत्ती लिन आउनुपर्छ। कसैले छुनु हुँदैन, छोयो कि लुगा नै फेर्नुपर्छ। कि इनकेस हामीले चाहिँ अब नदेखेर चाहिँ अरूलाई चाहिँ यो एउटा ढुङ्गामा चाहिँ अब कुल्चिदियो भने अथवा छोइदियो भने त्यो पानी चाहिँ काम लाग्दैन, लुगा पनि काम लाग्दैन, पानी पनि काम लाग्दैन। त्यो फेर्नै पर्छ। जति जाडो भए पनि भए पनि त्यो चाहिँ अल्छी मान्नु हुँदैन, त्यो फेर्नै पर्छ। के इनकेस यिनले चाहिँ देखेर पनि नदेख्ने गरेर चाहिँ त्यो लिएर आयो भने त्यहाँभित्र चाहिँ जुन चाहिँ भोजन पकाएको हो त्यो पाक्दैन, त्यो आगो नै छुँदैन। अहिलेसम्म आज भोलिसम्म त्यस्तो सर्ट छ यहाँ। त्यस भएको हुनाले अरू ठाउँमा जस्तो होइन, यहाँ जस्तो नियम गर्नुपर्ने अरू चाहिँ ठाउँमा छैन। यहाँ तीन सहरमै छैन, काठमाडौँ भक्तपुर भनौँ न कतै छैन। त्यस कारणले त्यो केटीले चाहिँ एकदम चाहिँ न्यारेर चाहिँ उ गर्नुपर्छ दिनको चाहिँ। अनि चाहिँ जुन चाहिँ भात पकाउनुहुन्छ, खाना त्यो भोजन पकाउनुहुन्छ, भोजन पाकिसकेपछि उहाँले चाहिँ अब चाहिँ त्यो भोजन लिन आउनुपर्छ। त्यो भोजन लिन आउने बेलामा उसले नै कसैले चाहिँ नछोइकन चाहिँ लिन आउनुपर्छ। त्यहाँ भाँडा छ, त्यहाँ चाहिँ अब अनि चाहिँ त्यो पाकिसकेपछि त्यहाँ भोजन चढाउनुहुन्छ। चढाइसकेपछि चाहिँ दोस्रो चरणमा अनि चाहिँ भोजन गर्नुहुन्छ। त्योभन्दा अगाडि हामीले चाहिँ बिहान यहाँ चाहिँ नित्य पूजा गर्नुपर्छ। बिहान पनि त्यस्तै हो, 4:30 बजेदेखि अहिले चाहिँ यहाँ पूजा सुरु हुन्छ बिहान। त्यो वैशाख जेठ असारसम्म, त्यो कार्तिकसम्म चाहिँ 4 बजी हुन्छ। अनि मङ्सिर पुस महिनादेखि 4:30 त्यस्तो चाहिँ हुन्छ। अनि चाहिँ त्यो ठुलो बाफाचाले चाहिँ जुन चाहिँ त्यहाँ बढारेर भित्र गएर सफा सफाइ गरेर चाहिँ जुन हुन्छ। अनि चाहिँ हामीले चाहिँ एउटा चाहिँ सर्त के छ भन्दाखेरि हामीले जुन चाहिँ राति चाहिँ हामीले चाहिँ आरती गर्छ, आरती गरेको बेलामा मुसालाई चाहिँ खाना राख्नुपर्छ। मुसालाई खाना राख्नुपर्छ। एउटा ठाउँमा चाहिँ खाना चाहिँ बिर्स्यो भने भोलिपल्ट चाहिँ त्यो बिग्रिनु हुन्छ एकदम। एउटा ठाउँमा नबिर्सिकन त्यहाँ जुन जुन भित्र चाहिँ ठाउँ ठाउँमा चाहिँ त्यो खाना राख्नुपर्छ, मुसाले खाना राख्नुपर्छ, छुट्टै छुट्टै खाना राख्नुपर्छ। अनि त्यो राखेको चाहिँ भोलिपल्ट चाहिँ त्यो सफा गर्नुपर्छ बाबाचाले, ठुलो बाबा चाहिँ सफा गर्छ। अनि चाहिँ बत्ती सत्ती बालेर फेरि चाहिँ त्यहाँ चोखो चोखो पानी लिन जानुपर्छ। त्यो चोखो पानी लिन जाने बेलामा पनि एकजनाले चाहिँ बढारेर जानुपर्छ, आउँदाखेरि पनि बढारेर आउनुपर्छ। त्यति चोखो गरेर हामीले ल्याउनुपर्छ कि। अनि चाहिँ त्यो भएपछि अनि यहाँ चाहिँ अब बिहानको चाहिँ नित्यकर्म चाहिँ हामी नामसङ्गीति पढ्न आउनेहरू चाहिँ सबै धेरै छ। पढिसके बिच त्यो नामसङ्गीति पाठ पढिसकेपछि त्यहाँ चाहिँ भगवान्लाई चाहिँ स्नान हुन्छ। त्यो स्नानको बेलामा चाहिँ सानो बाबा चाहिँ सुतिरहेको हुन्छ। अनि चाहिँ उसले चाहिँ उठाएर चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ भित्र पठाउनुहुन्छ। र चाहिँ अनि चाहिँ सानो बाबाले चाहिँ भगवान्लाई चाहिँ जल चढाउनुहुन्छ। अनि त्यही जल चाहिँ लिएर चाहिँ भगवान्लाई चाहिँ मुख धुवाउने चाहिँ सबैलाई चाहिँ जल दिनुहुन्छ। अनि बिहान पख चाहिँ एउटा चाहिँ एक पहरमा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ काठको घन्टा बजाउनुपर्छ। काठको घन्टा बजाएर सबै देउताहरूलाई अहिले नित्य पूजा चाहिँ अब भइसकेको छ। तपाईँहरू पनि चाहिँ अब चाहिँ यसो दर्शन गर्नु। चारचोटि, दिनको चारचोटि त्यो काठको घन्टा बजाउनुपर्छ।
बिहान एकचोटि घन्टा बजाइसकेपछि अनि सबै भक्तजनहरूले चाहिँ जलसल लिएर चाहिँ दर्शन गरेर जानुहुन्छ। अनि चाहिँ 9 बजे फेरि वो सानो बाबाचाले ठुलो घन्टा बजाएर त्यो 7 चाहिँ कच्चा बहारहरू चाहिँ त्यहाँ चाहिँ घुम्न जानुपर्छ बिहान 9 बजे। त्यो घुमेर आइसकेपछि फेरि चाहिँ उहाँले चाहिँ अब त्यो जुन चाहिँ अब भोजन पकाएको छ अनि चाहिँ त्यो फेरि त्यो बेलामा घन्टा बजाएर फर्किसकेपछि फेरि एकचोटि त्यो बजाउँछ, दुईचोटि भयो। त्यो दुईचोटिको चाहिँ घन्टा बजाएको सबै देउता 33 कोटी देउताहरूलाई चाहिँ भोजनको लागि बोलाउनु भयो, भगवान्ले बोलाउनु भएको घन्टा बजाएर। त्यही दुई पहर त्यो भयो, दुईचोटि त्यो भयो। फेरि तिनचोटिको चाहिँ 3 बजे, फेरि दिउँसो 3 बजे फेरि बजाउनु पर्छ। फेरि त्यो बजाएर 4 बजे फेरि रातिको चाहिँ भोजन त्यो बोलाउने, अनि 4 बजे चाहिँ भोजन गराउनुहुन्छ। गरिसकेपछि फेरि चाहिँ अब 5-6 बजेतिर चाहिँ अब चाहिँ फेरि चाहिँ आरतीको चाहिँ बेला हुन्छ। अनि चाहिँ फेरि आरतीको बेलामा पनि एकचोटि बजाएर फेरि चाहिँ 4 कचबाहरू त्यो घन्टा बजाएर दिनको दुईचोटि चाहिँ घुम्न जानुपर्छ त्यो सानो बाबा चाहिँ। अनि चाहिँ त्यो घन्टा बजाएर चाहिँ अब आइसकेपछि रातिको आरती हुन्छ। यहाँ आरती चाहिँ बाल्ने छ, दिपजाला बाल्ने छ। अनि रातिको चाहिँ अब टोटोहरू चाहिँ परिसकेपछि आरती हुन्छ। आरती सकेपछि यहाँ चाहिँ अब सानो बाबाचाको चाहिँ काम सिद्धियो। ठुलो बाबाचाको फेरि काम बाँकी छ, फेरि बाबा। अनि भगवान्लाई चाहिँ सबै ठाउँमा सफासुफा गरेर त्यही अब चाहिँ भगवान्लाई चाहिँ अब लुगा चाहिँ लाउनु पर्छ राति सुत्नेको लागि, त्यो लाउनु पर्छ। अनि लगाइसकेपछि त्यही मुसालाई ठाउँ ठाउँमा चाहिँ खाना राखेर त्यो अगाडिबाट चाहिँ जानु हुँदैन, पछाडि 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 राखेर चाहिँ आउनुपर्छ। त्यो राखेको पनि नाग्नु पनि हुँदैन, फेरि त्यो नाग्यो भने फेरि चाहिँ त्यो पनि खानै खाँदैन, मुसाले छुँदै छुँदैन, छुँदै छुँदैन, जस्ताको तस्तै हुन्छ, राखेको जस्ताको तस्तै हुन्छ भोलिपल्ट। अनि त्यहाँ त्यस्तो चाहिँ भएको हो कि। अनि चाहिँ त्यो राखिसकेपछि अनि चाहिँ त्यो ढोका बन्द गरेर ठुलो बाबा छ सानो बाबा चाहिँ यहाँ सुत्नुहुन्छ। फेरि भोलिपल्ट फेरि त्यही हो दोहोरिन्छ। भन्दाखेरि हामीले चाहिँ अनि चाहिँ यहाँ चाहिँ वर्षमा हामी चाहिँ धेरै नै यहाँ पूजा गर्नुपर्छ। महिनाको एकचोटि पूर्णिमाको दिनमा चाहिँ हामीले चाहिँ यहाँ होम गर्नुपर्छ। महिनाको एकचोटि होम गरेर यहाँ 10 पारमिता आजहरू हुन्छ। त्यो आजहरूको पालो पालो 10 जनाको एक एक महिनाको पालो पालो हुन्छ। अनि चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ भगवान्को अगाडि होम गर्नुपर्छ। होम गरिसकेपछि फेरि चाहिँ माथि गुह्य पूजा हुन्छ। यहाँ त चार चार चाहिँ यान छ, श्रावक, प्रत्येक, महायान र वज्रयान है। दिनको त्यो चारैवटा चाहिँ पूजा चाहिँ यहाँ हुन्छ बिहान एक महिनामा भित्रमा। पूर्णिमा भइसक्यो माथि चाहिँ हामी चाहिँ गुह्य पूजा गर्नुपर्छ। गुह्य पूजा चाहिँ गर्ने बेलामा चाहिँ हामीले चाहिँ यहाँ भगवान्लाई भोजन चढाउनुपर्छ। अनि यहाँ बाबाजीको के चलन छ भने हामीले चाहिँ एक महिनासम्म चाहिँ नुन खानु हुँदैन, मासु त सुन्ने परे जाओस्, नुनै खानु हुँदैन, नुनै खानु हुँदैन, नुन केही खानु हुँदैन। रोटी, फलफुल, दही, दुध अनि पञ्चामृत घिउ, सक्खर, अनि चाहिँ चाकु पनि खानुहुन्छ, मनपर्ने चाहिँ चाकु। अनि पूर्णिमाको दिनमा चाहिँ यहाँ कस्तो चाहिँ एउटा चाहिँ अचम्मको चाहिँ ऊ छ भने भोजनै चलाउनु पर्छ। यहाँ भगवान्को अगाडि त्यो जुन चाहिँ यज्ञशालामा चाहिँ हामीले चाहिँ त्यो होम गरेर त्यो सिद्धिसकेपछि माथि चाहिँ 10 पारमिता आजहरू बसेर पूजा गर्नुपर्छ। चर्या गीत पनि हामीले चाहिँ पूजा गर्नुपर्छ। अनि त्यो गुह्य पूजामा चाहिँ हामीले चाहिँ भोजनै पकाएर त्यहाँ चढाउनु पर्छ, भोजनै पकाएर चढाउनु पर्छ। त्यो बेलामा चाहिँ नुन पनि खानुहुन्छ फेरि त्यो एक दिन। ल अरू बेलामा नै छुनै हुँदैन, छोयो के दोष लाग्ने। त्यो बेलामा भोजनलाई चाहिँ भगवान्लाई नै भोजन चढाएर चाहिँ हामीले चाहिँ खुवाउने, त्यस्तो सर्त छ यहाँ है। अनि चाहिँ पूर्णिमाको त्यो महिनाको एकचोटि मात्र। अनि अरू अरू चाहिँ टाइम टाइममा हाम्रो चाहिँ पूजा हुन्छ। त्यो पूजामा चाहिँ माथि पूजा भयो भने त्यो बेलामा खानु पाउँछ, अरू बेलामा खानु पाउँदैन। त्यति अब चाहिँ पूजा महिनामा एकचोटि भनेपछि हामीले 12 महिनामा त्यो भयो। अनि चाहिँ कार्तिक शुक्लको दशमीको दिनमा हाम्रो चाहिँ भगवान्को महास्नान हुन्छ। जुन चाहिँ मच्छिन्द्रनाथको जुन चाहिँ चार घरले चाहिँ हामीले चाहिँ स्नान गर्नुहुन्छ, त्यस्तै यहाँ आजहरू चाहिँ 5जना पञ्चस्थविर भन्छ, पञ्चस्थविर आजहरू यहाँ चाहिँ बसेर उहाँहरू चाहिँ कपाल खौरेर भित्र जानलाई पछि कपाल खौर्नै पर्छ, सेतो लुगा लाउनै पर्छ, अरू लुगा लाएर चाहिँ भित्र जानु हुँदैन। जुन चाहिँ त्यो बाफा चाहिँ जुन लगाइरहेको सेतो लुगा छ त्यो छ। अनि चाहिँ त्यो कार्तिक शुक्ल दशमीको दिनमा चाहिँ महास्नान हुन्छ। अनि यहाँ हाम्रो सङ्घ सदस्य जति छ सबैले भोज खुवाउनुपर्छ। यहाँ चाहिँ सदस्य 5000 छ हाम्रो यो बिहारमा, 5000 सदस्य छ यहाँ। अरू बिहारमा त्यति हुँदैन, कति बिहारमा चाहिँ 1000 हुन्छ, कति बिहारमा 1500 हुन्छ, 2000सम्म चाहिँ हुन्छ, तर त्योभन्दा बढी चाहिँ हुँदैन। सबैभन्दा चाहिँ बढी चाहिँ सदस्य भएको बिहार चाहिँ यही हिरण्यवर्ण महाविहार, हाम्रो चाहिँ इङ्ग्लिसमा हो भने गोल्डन टेम्पल है। अनि चाहिँ त्यो महास्नान गरिसकेपछि उहाँ बुद्धलाई चाहिँ हामीले चाहिँ सानो चाहिँ अर्को चाहिँ एउटा चाहिँ चाँदीको बुद्ध छ, त्यो चाँदीको बुद्धलाई चाहिँ खटमा राखेर नगर परिक्रमा हुन्छ, जात्रा हुन्छ। त्यो जात्रा गरेर ल्याइसकेपछि त्यहाँ हामीले चाहिँ लसुक्सुक गरेर चाहिँ हामीले भित्र्याउनुपर्छ, भिखलुखीमा राखेर बाजागाजासहित हामीले चाहिँ घुमेर आउनुहुन्छ। त्यसपछि चाहिँ हामीले त्यो ऊ सकेपछि हामीले चाहिँ त्यो भगवान्लाई चाहिँ भित्र्याएर माथि राख्नुहुन्छ। अनि चाहिँ यहाँ सङ्घ भोजन भने यहाँ पछाडि हाम्रो चाहिँ सबै सदस्यहरू त्यहाँ भेला हुन्छ। हाम्रो चाहिँ वर्षको हामीले चाहिँ भनौँ कि वार्षिक सभा भनौँ न, भगवान्को वार्षिक सभा, सबै सदस्यहरू चाहिँ भेला हुन्छ, भोज खाएर जानुहुन्छ। त्यतिखेर अनि चाहिँ जुन चाहिँ अब भावाचार्यले चाहिँ त्यो बेलामा पनि भोज खानु पाउँछ है। अनि यो वज्रयान महायान पूजाबाट चाहिँ खानु पाएको, यो श्रावकयानबाट पाएको होइन। श्रावकयानबाट नुनी छुनै हुँदैन, खानै हुँदैन त्यो। अनि एक महिनासम्म चाहिँ उहाँहरू चाहिँ साबुन छुनु हुँदैन, लुगा फेर्नु हुँदैन, लुगा धुनु हुँदैन। एक महिनासम्म त्यही लुगा लाएर, त्यही लुगा लाएर यो पालो नफेरेसम्म चाहिँ त्यही लुगा लाउनुपर्छ। केही भएर चाहिँ मैलो भयो, लुगा फेर्नुपर्छ भने यहाँ बिग्ने हुन्छ। हामीले चाहिँ थाहा छैन ल, गुरुजीले थाहा छैन, हामीले चाहिँ फेर्नु भने त्यसो भन्नु भने भन्नै हुँदैन क्या। त्यस्तो चाहिँ सर्ट भएको हुनाले उहाँहरू चाहिँ जति चाहिँ कालो भए पनि त्यो लुगा चाहिँ एक महिनासम्म लाउनै पर्छ। अरूले चाहिँ त्यो टुरिस्टहरूले भन्छ एक यस्तो चाहिँ फोहोर लुगा चाहिँ लाएर त्यो रोग हुन्छ सोर्छ, अहिलेसम्म हामीलाई केही भएको छैन। भगवान्को सर्ट त्यही हो है। अहिले चाहिँ त्यो 10-12 दिन भयो लुगा चाहिँ त्यही लुगा हो, लुगा फेरेको हजुर हुन्छ, त्यहाँ त घुम्नुहुन्छ, सात बिहार त घुम्न जानुहुन्छ। अन्त अरू अरू बेला पनि त्यहाँ बाहिरसम्म जानुहुन्छ, अरू ठाउँमा चाहिँ जानु हुँदैन। अनि स्कुलमा चाहिँ पढाइ पनि एक महिनासम्म चाहिँ बेर नै दिनुपर्छ। अनि उसले चाहिँ पढ्न चाहनुहुन्छ भने कि यहाँ चाहिँ अब टिचरहरू राखेर चाहिँ पढाउन सक्नुहुन्छ, तर वास्तवमा चाहिँ पढ्नु चाहिँ भ्याउँदैन, त्यसै खेलिरहन्छ, अब कहाँ पढ्ने है। हजुर, त्यो भएको हुनाले स्कुलहरू पनि चाहिँ थाहा छ, बच्चालाई चाहिँ हामीले चाहिँ एउटा चिठी दिनुपर्छ, बेला पनि मिलाइन्छ, अनि जाँच भए पनि जाँच पनि मिलाइदिन्छ। त्यस कारणले हामीले चाहिँ यहाँ बिहारमा चाहिँ कर्मकाण्ड चाहिँ हाम्रो चाहिँ सामूहिक चूडाकर्म भनेको हाम्रो चाहिँ अक्षय तृतीयाको दिनमा चाहिँ यहाँ सामूहिक चूडाकर्म हुन्छ। पहिला पहिला चाहिँ हामीले चाहिँ महिना महिनामा चाहिँ अब मङ्सिर, माघ, फाउन, असार, वैशाखमा त्यसो चाहिँ व्यक्ति चाहिँ प्राइभेट चाहिँ गर्ने गरिरहेको छ। यहाँ चाहिँ धेरै नै आजहरूलाई चाहिँ दुःख भएको हुनाले अब चाहिँ त्यसो गर्नु हुँदैन, अब सामूहिकै गर्नुपर्छ भनेको हुनाले हामीले चाहिँ 2048 सालदेखि चाहिँ हामीले सामूहिक चूडाकर्म गरेको। त्यो भएको हुनाले धेरै चाहिँ अब चाहिँ सजिलो पनि भयो। त्यो गर्ने चाहिँ हाम्रो वैशाखको अक्षय तृतीयाको दिनमा चाहिँ त्यो गर्ने। तपाईँहरू चाहिँ आएर हेर्नु पनि आउन सक्नुहुन्छ, सक्छु, तपाईँहरू चाहिँ आउनुहुन्छ कि भयो। त्यति नै अब चाहिँ तपाईँहरूलाई चाहिँ यहाँको चाहिँ अब जानकारी दिइसक्यो। अब चाहिँ तपाईँहरू चाहिँ अब केही अरू चाहिँ नबुझेको केही चाहिँ सोध्नुपर्छ भने सोधे पनि हुन्छ, नबुझेको चिज। धेरै नै टाइम लिइसकेँ मैले है, छैन है। ल।